Okay, welcome. आजको हाम्रो डेमो क्लासमा चाहिँ हामीले बेसिक एआई के हो जान्नेछौँ र साथसाथैमा चाहिँ हामीले ओभरअल जुन 30 डेजको जुन कोर्स लिइसकेपछि त्यो कोर्समा चाहिँ हामीले के के कुराहरू कभर गर्नेछौँ भन्ने कुराहरू चाहिँ हामीले आजको क्लासमा छलफल गर्नेछौँ mainly. So before we begin, मलाई सर र जो जो पनि अहिले हुनुहुन्छ, मलाई हजुरहरू कुन कुन यो प्रोफेसनबाट इन्भल्भ हुनुहुन्छ एकचोटि च्याट बक्समा सेयर गरिदिन सक्नुहुन्छ before we begin? Okay, Resham sir, Janakji teaching फिल्डबाट भन्नुभयो। मेरो साउन्ड अहिले क्लियर सुन्दै हुनुहुन्छ नि है? ओके, इन्जिनियरिङ फिल्डबाट भन्नुभयो। कम्प्युटर इन्जिनियर पनि हुनुहुँदो रहेछ। Okay, thank you so much. म यो अहिले च्याट हेर्दै गर्छु। सो बिफोर we begin है, एआई एआई भनेर सुनिरहेको छौँ, एआई भनेको के हो होइन? यसको हाइप चाहिँ अब एकदमै तीव्र रूपमै लिइरहेको छ भनौँ न। जता सुन्दाखेरि पनि एआई अथवा एआई इन्टिग्रेट गरेको अथवा हुन्छ नि एआई युज भएको छ यो सफ्टवेयरमा अथवा यो कुरामा एआई युज भएको छ अथवा केही बनाउनु पऱ्यो भने पनि एआई युज भइरहेको छ भन्ने कुराहरू त हामीले डेली युजमा पनि युज गर्दै आइरहेको छौँ, प्लस अनेक थरी फिल्डहरूमा पनि सुन्दै आइरहेको छौँ। अब यसमा सिम्पल इक्जाम्पलमा हामीले हेर्नुपर्दा अथवा बुझ्नु पर्दाखेरि पनि जस्तै हामीले टिकटक नै ओपन गऱ्यौँ भने पनि टिकटकमा यसो 2-3 मिनट जति एउटा भिडियो कुनै हामीले हेर्न थाल्यौँ भने चाहिँ होइन, त्यो कुनै एउटा प्याटर्न स्पेसिफिक भिडियोहरू हामीले हेर्न थाल्यौँ भने त्यही प्याटर्न स्पेसिफिक नै हामीलाई टिकटकले रेकमेन्ड गरिरहेको हुन्छ। Same goes for Facebook, Instagram होइन, युट्युब। त्यसमा चाहिँ के गर्ने भयो त भन्दाखेरि बेसिकली एआईले चाहिँ अब हामीलाई कुन भिडियो मनपर्छ भन्ने आधारमा चाहिँ हामीलाई त्यही अनुसार चाहिँ एआईले हामीलाई डिस्क्राइब गर्ने भयो है। अब बेसिकली एआई भनेको चाहिँ के रहेछ त भन्ने कुरा बुझौँ है। यो एआई भनेको चाहिँ अब सिम्पली भाषामा भन्नुपर्दाखेरि हाम्रो दिमाग जसरी बुझौँ होइन, हाम्रो एउटा सोच्ने एउटा अटोनोमस थिङ्किङ गरिकन एउटा डिसिजन, सेल्फ मेकिङ डिसिजनमा चाहिँ पुग्न सक्ने मेसिन कुनै छ, त्यो मेसिनलाई चाहिँ हामीले एआई भनेर भन्ने गरेको छौँ होइन। अनि यसमा अब एआईमा युज हुने भनेको कुरा कतिपय कन्टेक्स्टमा प्याटर्नहरू रिकगनाइज गर्नको लागि युज भइरहेको हुन्छ, कतिपय कन्टेक्स्टमा मेसिनलाई चाहिँ केही इन्फर्मेसनहरू फेड गरिकन त्यसलाई लर्न गराएर चाहिँ मेसिन लर्निङ भन्छौँ त्यसलाई, त्यसरी गर्नको लागि गरिरहेको हुन्छ। अथवा अनेक थरी म्याथको प्रब्लम्सहरू होला, अरू अरू डिफ्रेन्ट प्रब्लम्सहरू होला, त्यो प्रब्लमहरू सल्भ गर्नको लागि हामीले एआईलाई चाहिँ युज गरिरहेको हुन्छौँ। एकदमै सिम्पली भाषामा बुझ्नु पर्दाखेरि चाहिँ एआईलाई दुई किसिमको पाटोमा डिभाइड गर्न सकिन्छ। एउटा भनेको जेनरल एआई भयो, यो चाहिँ हामीले अब डेली युजमै युज गर्दै गरेको जस्तै च्याट जिपिटी होला अथवा जेमिनाई होला अथवा ग्रोक होला अथवा अनेक थरी जुन एआई हामी युज गर्छौँ त्यो हुन सक्ने होला। त्यसले चाहिँ हामीलाई जेनरल रूपमा सबै सेगमेन्टहरू होइन, म्याथमेटिकल इक्वेसनदेखि लिएर होला अथवा भनौँ न प्रोजेक्टको लागि आइडिया दिनेदेखि होला होइन, सिभिल त्यो अब नोट्सहरू बनाउने होला, नोट्सको समराइजेसन दिनेदेखि लिएर त्यो त्यो कुराहरूमा हेल्प गर्ने भयो। अर्को भनेको चाहिँ न्यारो एआई भनिकन भन्ने गरेको छ। सो त्यो यो चाहिँ कस्तो हुने भयो कि प्रब्लम स्पेसिफिक एआई हुने भयो। फर इक्जाम्पल गामा एआई भन्ने छ, त्यसले चाहिँ अब प्रेजेन्टेसन स्लाइड्सहरू बनाउनमा हेल्प गर्छ होइन। जस्तै there is अर्को एआई कल्ड सुनो एआई, त्यसबाट चाहिँ हामीले म्युजिकहरू होइन, इन्स्ट्रुमेन्टहरूसँग वर्क गरिकन आफ्नै म्युजिकहरू बनाउन सक्ने किसिमको त्यो भयो है। त्यो बाहेक भनेको अब एआईले कसरी चाहिँ लर्न गर्छ त होइन, एआई कसरी बन्यो त भन्नु पर्दाखेरि चाहिँ एउटा भनेको चाहिँ मेसिनलाई त्यो मेसिन लर्निङ भन्छौँ, यसमा चाहिँ एआईलाई चाहिँ हामीले स्पेसिफिक रूपमा स्पेसिफिक सेट अफ डेटाहरूलाई दिएर चाहिँ ट्रेन गरेको हुन्छौँ। अर्को भनेको चाहिँ डिप लर्निङ भनेर हुन्छ है। यसमा चाहिँ कस्तो हुने भयो भने हाम्रो दिमागमा युज हुने न्युरल प्याटर्न्स जस्तै गरी हाम्रो दिमागले एकदमै कम्प्लेक्स सेट अफ डेटाहरूलाई प्याटर्न्सहरूलाई दिएर उसलाई अन्डरस्ट्यान्ड गर्न लगाउँछौँ होइन। त्यो किसिमको भयो है। बेसिकली अब एआई चाहिँ कस्तो तरिकाले पनि बुझ्न सक्छौँ भने हामीसँग कम्पेयर गर्नुपर्दा है, ह्युमन बिइङसँग कम्पेयर गर्नुपर्दाखेरि चाहिँ यो बिचमा हजुरहरूले स्क्रिनमा देख्नुभएको सपोज अब यो ब्रेन भयो, हाम्रो ह्युमन ब्रेन भयो है। अब हाम्रो ह्युमन ब्रेनले कसरी सिक्छ त? इक्जाम्पलमा चाहिँ जस्तै अब हामीले बच्चाहरूलाई सिकाउने क्रममा हेरौँ अथवा क ख ग घ एबिसिडी जुन हामी बच्चामा सिकेको थियौँ होइन, त्यो टाइम फ्रेममा हेर्ने हो भने हामीले A for apple, B for ball भनिकन सिकेको थियौँ है। त्यस्तै गरी एआईलाई पनि हामीले set of data, instruction, information दिएर चाहिँ बेसिक अन्डरस्ट्यान्डिङ त्यसरी गराउने भयो। अर्को भनेको अब जस्तै हामीले अलिकति ठुलो भइकन बोर्डमास रुल अथवा भनौँ न अब ट्रिगोनोमेट्री अथवा त्यो स्पेसिफिक अझै अझै अलिकति कम्प्लेक्स क्यालकुलेसनहरूदेखि लिएर त्यो त्यो कामहरू जब गर्न थाल्यौँ एउटा एउटा फेजमा पुगिकन, त्यसलाई त्यो चाहिँ अब न्युरल नेटवर्क भनिकन बुझौँ है। त्यो भनेको चाहिँ हाम्रो ह्युमन ब्रेन्सले जस्तै गरी कम्प्लेक्स डेटालाई चाहिँ प्रोसेस गरेर होइन त्यसको एन्सर दिने भयो। अर्को भनेको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छौँ। यसमा चाहिँ अब जस्तै एआईले हामीसँग रियल टाइम कम्युनिकेट गर्न सक्ने कुराहरूलाई कभर गर्ने भयो। अर्को भनेको चाहिँ रोबोटिक्समा कुराहरू है, जुन रोबोटले चाहिँ अटोनोमस रूपमा ह्युमन बिङले नै गर्ने टास्कहरू गर्न सक्ने भयो। हो, त्यो किसिमको चाहिँ ओभरअल एउटा जिस्ट चाहिँ यो सबै कुरा एउटा एकै ठाउँमा प्लेटफर्ममा भयो भने चाहिँ एउटा हामी ह्युमन बिङ नै फर्म हुन सक्ने भयो है। त्यो भयो बेसिक एआईमा हुने कुराहरू होइन, एआई के हो, कसरी चल्छ भन्ने कुराहरू। अब फिल्डहरू अथवा कुन कुन सेक्टरमा एआई युज भइरहेको छ है, यो एकदमै मैले जस्ट जिस्ट दिन खोजेको हो हजुरहरूलाई। अब अलरेडी धेरैजनालाई यसबारेमा आइडिया भइसकेको पनि छ होला होइन। जस्तै एआई हेल्थ केयरमा कसरी युज भइरहेको छ, जस्तै अहिले चाहिँ के पनि गरिरहेको छ कि एआई नै युज गरेर डिफ्रेन्ट डिफ्रेन्ट, जस्तै अस्ति भर्खरै एउटा न्युज के आएको थियो कि चाइनामा चाहिँ there is एउटा ड्रग एउटा निकालेको छ जसले चाहिँ सुगरलाई चाहिँ एउटा लेभलमा मेन्टेन गरिदिनु भयो, वान टाइम युज हुने भयो त्यो ड्रगको। त्यो ड्रगले नै आफै हाम्रो बडीमा हर्मोनहरू बनाएर होइन, हर्मोनहरू बनाएर चाहिँ त्यो हर्मोनले चाहिँ हाम्रो शरीरको त्यो सुगर लेभललाई मेन्टेन गर्न हेल्प गर्ने भयो। Similarly same goes for financial सेक्टर्सहरूमा है, ब्याङ्किङ सेक्टरमा, ब्याङ्कहरूमा कसरी युज भइरहेको छ त, जस्तै अब क्रेडिट हिस्ट्री हेरिकन यो स्पेसिफिक मान्छेलाई लोन दिने कि नदिने होइन, अथवा ट्रेडिङको कुराहरू हेरिकन जस्तै हामीले जुन सेयर मार्केटको कुराहरू गर्छौँ त्यसमा पनि कुन कुन ट्रेडिङ अल्गोरिदम युज गरेर कुन ट्रेडिङ गर्दाखेरि बेटर हुनसक्छ भन्ने कुराहरू, अथवा मान्छेले टाइममा लोन पे गरिरहेको छ कि छैन त्यसको आधारमा एउटा क्रेडिट स्कोर गर्ने कुराहरू होला होइन। Same goes for different another field called transportation होइन। ट्रान्सपोर्टेसनमा पनि जस्तै अब एकदमै सुन्दै आइरहेको टेस्लाको कारहरू होइन, अहिले आएको यी धेरै जसो इभीहरू, अनि त्यसपछि त्यसमा चाहिँ के फङ्सन युज हुन्छ त, के अरे ह्युमनलेस ड्राइभिङ नै हुने भयो मोस्टली। अब फाइनल डिसिजन गर्ने बाहेक चाहिँ ह्युमन बिना नै कारहरू ड्राइभ गर्ने होइन। अझै अब यो सायद अगस्त 19मा यो एउटा सो हुँदैछ यहाँ नेपालमा पनि, फ्लाइङ कार आउँदैछ भन्ने कुरा चाइनाबाट होइन। त्यस्तो त्यस्तो कुराहरू एआईबाट युज हुने भयो। अर्को भनेको कुनै ए पोइन्टदेखि बी पोइन्टमा जानुपर्ने छ, फर इक्जाम्पल हामीलाई कोटेश्वरदेखि बनेपा जानुपर्ने छ भने चाहिँ कुन स्पेसिफिक बाटोहरू रुट लिएर जाने हो भने चाहिँ हामीलाई त्यो बाटो त्यो डेस्टिनेसनमा पुग्न छोटो पर्ने भयो त होइन, प्रपर रुट प्लानिङको कुरा होला। अथवा ठुलो बिजनेस छ जस्तो दराज जस्तो सिस्टम छ भने उसलाई पनि अब लजिस्टिक्स त डेलिभर गर्नु पर्यो, ए जस्तै काठमाडौँबाट अब बुटोल पठाउनु पर्ने होला इक्जाम्पलको रूपमा होइन, अब कुन टाइममा कसरी पठाउने त भन्ने कुराहरू प्लानिङको कुराहरू होला होइन। Same goes for traffic management, बाटोमा हुने जुन ट्राफिक रुटहरूको त्यो ट्राफिकलाई ठ्याक्क म्यानेजमेन्ट गर्ने। रिसेन्टली न्युजमा आएको एउटा के थियो कि ललितपुरको ट्राफिक लाइटहरूमा चाहिँ एआई इन्टिग्रेट गरिएको छ भन्ने न्युज चाहिँ आएको थियो, मैले कन्फर्म चाहिँ गरेको छुइनँ होइन। द्याट्स एउटा राम्रो स्टेप नेपालको कन्टेक्समा हेर्नु पर्दाखेरि पनि। त्यस्तै त्यस्तै अनेक थरी डिफ्रेन्ट पाटोहरूमा रियल लाइफ सिनेरियोहरूमा पनि युज गर्न सक्ने भयो एआईको थ्रुबाट। अनि अर्को भनेको रिटेल अथवा आफ्नो बिजनेसको रूपमा, बिजनेस कुनै कसैले चलाउनुहुन्छ भने आफ्नै बिजनेस सोच्ने कोही के अरे अब आफ्नै एउटा केही अन्टरप्रिनरसिप गरौँ भन्ने सोच्नु भएको छ भने त्यसमा पनि युज गर्न सकियो होइन। आफ्नै बिजनेसको लागि युज हुन सक्ने, आफ्नो बिजनेसको मात्र इन्फर्मेसन सेयर गरेर बनाउन सक्ने च्याटबोर्डको कुराहरू होला। अथवा आफ्नो इ कमर्स बिजनेस छ भने कुन मान्छेलाई कस्तो खालको सामान किन्न इच्छुक हुनुहुन्छ त्यो एज ग्रुप अनुसार टार्गेट गर्न टेलर्ड सपिङ हुन सक्ला होइन। आफ्नो सप्लाई चेन म्यानेजमेन्ट, सामान ए पोइन्टदेखि बी पोइन्ट पठाउनु पर्ने छ भने त्यो कुन तरिकाले इफेक्टिभ पठाउन सकिन्छ भन्ने कुराहरू भनिकन चाहिँ यो एआईको थ्रुबाट चाहिँ हामीले युज गर्न सक्ने भयो है। त्यसपछि भनेको हामीले बेसिकली है, अब मलाई एकचोटि सबैजनाले के चाहिँ सेयर गरिदिनु भन्दाखेरि हामीले के के कुराहरूमा चाहिँ एआई युज गर्ने गरेको छौँ त। जस्तै हामीले डेली युजमा को कसले एआई युज गर्नुहुन्छ अथवा कुन एआई युज गर्नुहुन्छ र के मोस्टली चाहिँ के कामको लागि युज गर्नुहुन्छ। रेशमजीले क्लासले कुनै करिकुलमलाई टच गरेको छ भनेर भन्नुभएको छ। यो एकदमै जिस्टमा हामी कुरा गर्छौँ, के के कभर गर्नेछ भन्ने समरी चाहिँ हामीले सेयर गर्नेछौँ यो क्लासमा। अहिले म हजुरलाई सिलेबस देखाइकन केही सेक्टर्सहरूमा चाहिँ टच गरेर म देखाउनेछु है। मलाई एकचोटि च्याटमा चाहिँ के गर्ने होला भने, ओके, यहाँ जनकजीले चाहिँ ओके लेसन प्लान बनाउनको लागि होइन, फोटोहरू बनाउनको लागि युज गर्छु भन्नुभएको छ, क्यानभा युज गर्छु भन्नुभएको छ। अरू कोही हुनुहुन्छ है? राजकुमारजीले च्याट जिपिटी युज गर्छु भन्नुभएको छ क्वेसन एन्सर्सहरूको लागि युज गर्नको लागि, एकदमै सही हो। अरू कोही हुनुहुन्छ? अरू कुनै एक्स्ट्रा एआई युज गर्नुहुन्छ, अरू कुनै एआई युज गर्नुहुन्छ भने पनि च्याटमा प्लिज सेयर गरिदिनु होला। ओके, जेमिनाई, यो पनि गुगलको एआई छ है, यो पनि राम्रो छ एआई। पर्प्लेक्सिटी पनि राम्रो एआई छ।
नोट एआईहरू चाहिँ मोस्टली नोटहरू क्रिएट गर्नको लागि युज हुन्छ, होइन? ओके, एलेक्जा भनेर लेख्नु भएको छ। I don't know यो अहिले फङ्सनिङ छ कि छैन है एलेक्जा चाहिँ। ग्रामरली चाहिँ अब ग्रामरहरू मिलाउनुको लागि युज हुने भयो है। म्याजिक स्कुल एआई भनेर लेख्नु भएको छ रेशमजीले। ओके, अर्जुनजीले च्याट जिपिटी भनेर लेख्नु भएको छ। ओके, म अहिले यो च्याटमा जानेछु सर र हामीले डेली युजमा चाहिँ के केमा युज गर्छौँ है त एआई, त्यो पनि सर र टच गरौँ। जस्तै बेसिकली हाम्रो घरमा युज हुने सक्ने सबै एप्लायन्समा पनि अब अहिले हामीले चाहिँ एआई युज गर्न सक्ने त्यो वातावरण आइसकेको छ। अब हामीसँग अहिले नहोला, तर केही डिभाइसहरू मात्र सेट गरिकन चाहिँ हामीले पुरै हाम्रो घरको इको सिस्टमलाई नै सबै कुराहरूलाई चाहिँ एआईबाट चाहिँ अटोनोमस बनाउन सक्छौँ है। एउटा अहिले त्यो पनि आइसकेको छ। अर्को भनेको कुनै काम बिजनेसहरू गर्दै हुनुहुन्छ भने चाहिँ बिजनेसमा हुने जस्तै अब मेल आउँछ होला हामीलाई, इमेलको कुराहरूदेखि लिएर होइन, लेसन प्लान बनाउने कुरा होला अथवा कोर्स कन्टेन्टको समराइजेसन अथवा सिलेबस बनाउने, सिलेबस अन्डरस्ट्यान्ड गर्ने कुराहरूलाई, यस्तो यस्तो डिफ्रेन्ट प्रोसेसहरूलाई पनि हामीले अटोमेट गर्न सक्नेछौँ है। अर्को भनेको आफ्नो पर्सनल एसिस्टेन्सको रूपमा त अब हामीले अब अलरेडी नै गुगल असिस्टेन्स होइन, अनि त्यसपछि यो सिरी भनिकन धेरै ओपन सोर्स त्यो अरू अरू पनि युज गरिरहेको छौँ होइन। पर्सनल असिस्टेन्टकै रूपमा अलार्म सेट गर्ने कुरा होला अथवा बेसिक कसैलाई कल गर्नुपर्ने होला, मेसेज पठाउनु पर्ने होला अथवा डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरूमा चाहिँ हामीले पर्सनल एसिस्टेन्टको रूपमा पनि एआईलाई युज गर्न सक्नेछौँ है। अर्को भनेको एआईको प्रोडक्टिभिटी टुल, हामी यो टुलहरूमा पनि अहिले कभर गर्नेछौँ। बेसिक मैले समराइज रूपमा कभर गर्नेछु। प्रोडक्टिभिटी टुलहरूमा पनि युज गर्न सक्छौँ। सपोज हामीलाई प्रेजेन्टेसन बनाउनु पर्ने छ भने कुन कुन एआईको थ्रुबाट आइडिया निकाल्न सकिन्छ बेटर होइन, त्यसलाई अनि अर्को कुन एआईमा युज गर्ने हो भने चाहिँ त्यसबाट प्रपर रूपमा हामीले बेस्ट प्रेजेन्टेसन पाउन सक्छौँ त होइन। त्यो त्यो कुराहरू पनि हामी यो लेसनमा कभर गर्नेछौँ। त्यसबाहेक भनेको हामीले थाहा पाउन जरुरी भएको कुरा हो है एआईमा हुने एथिक्स र रेगुलेसन्सको कुराहरू। जस्तै डेटा प्राइभेसीको कुरा गर्ने हो भने चाहिँ हामी जति पनि इन्फर्मेसनहरू एआईलाई सेयर गर्छौँ त्यो एआईलाई चाहिँ फेरि रिट्रेन गर्नको लागि युज हुने भएको भएर चाहिँ प्राइभेसीको रूपमा हेर्ने हो भने कुनै पनि मेसेज हामीले एआईलाई सेयर गरेको is not private भनिकन हामीले बुझ्नुपर्ने हुन्छ है। अब जस्तै यो स्याम अल्टम्यानले चाहिँ रिसेन्ट इन्टरभ्यूमा के पनि सेयर गर्नुभएको थियो कि जस्तै युएस गभर्मेन्टले च्याट जिपिटीलाई कसैको इन्फर्मेसन माग्यो भने चाहिँ हामीले ललाई चाहिँ लको आधारमा माग्यो भने चाहिँ हामीले उहाँहरूलाई सेयर गर्नुपर्छ भनिकन चाहिँ त्यसरी पनि सेयर गर्नुभएको भएर प्राइभेसीको रूपमा चाहिँ एआई अब हामीलाई चाहिँ त्यति नलाग्ला, तर सेयर गरेको इन्फर्मेसन can be use भोलिको दिनमा भन्ने कुरा हो एउटा है। ट्रान्सपेरेन्सीको कुरामा चाहिँ हामीले थाहा पाउनु पर्ने कुरा भनेको एआईले दिइरहेको कुराहरू के बायस त होइन होइन, अथवा अन्डरस्ट्यान्डेबल फर्मेटमा छ कि के छ कि होइन, कुन फर्मेटमा छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ है। अर्को भनेको अकाउन्टेबिलिटीको कुरा, जस्तै एआईले दिएको कुरा सही हो कि होइन त होइन, अनि त्यो बाहेक अब त्यो केही गलत भयो भने कसले रेस्पोन्सिबिलिटी लिने त है, किनकि एआईले जेनेरेट गर्छ, अब भन्दैला कि यो अब एबिसी भन्ने ठाउँमा चाहिँ अब यो केही हुन थालेको छ भनेर होइन, which can be wrong information as well. अब त्यो कुरामा अकाउन्टेबिलिटी कसले लिने त भन्ने कुराहरूमा पनि एउटा यो सेट अफ त्यो कामहरू हुन चाहिँ बाँकी रहेको छ है। त्यो भयो बेसिक एआईको कुरा होइन। अब हामी के गरौँ भन्दाखेरि मैले अब यो जुन हाम्रो 30 डेजको यो जुन कोर्स छ त्यो कोर्समा हामीले के कुराहरू कभर गर्नेछौँ है, के के कुराहरू छ भन्ने कुराहरू चाहिँ मैले सर र हजुरहरूलाई डिस्क्राइब गर्छु। सो फर्स्ट विकको प्लान भनेको हाम्रो के हुन्छ भन्दाखेरि बेसिक एआईलाई हामीले बुझ्नेछौँ है। त्यो फर्स्ट विकमा एआई भनेको कुन हो है, के हो, अथवा लार्ज ल्याङ्ग्वेज मोडल भन्छौँ, के कतिवटा छ, कसरी युज गर्न सकिन्छ, कुन कुन फ्री हो, कसरीसम्म कुन कुन लेभलसम्म कुन कुनलाई युज गर्न सकिन्छ भन्ने कुराहरू हामीले फर्स्ट विकमा कभर गर्ने भयो। त्यसमा कभर हुने भनेको हाम्रो बेसिक कामहरू, जस्तै अफिसलाई हुन सक्ने काम होला, अथवा भनौँ न जस्तै अफिसमा युज हुने इमेल आयो भने इमेलको रेस्पोन्स ड्राफ्ट गर्ने कुरा होला, अथवा प्रेजेन्टेसन बनाउनु पर्ने कुरा होला, लेसन प्लान बनाउने कुरा होला, प्रपोजलको कुराहरू होला, हो त्यो कुराहरू क्रिएट गर्ने कुराहरू चाहिँ हामीले फर्स्ट विकमा कभर गर्नेछौँ होइन। बेसिक हामीलाई डे टु डे युज अथवा अफिस युजमा हुने, आफ्नो पर्सनल युजलाई हुने कुराहरूलाई चाहिँ कसरी एआई युज गरेर इफेक्टिभ रूपमा रिजल्ट निकाल्न सकिन्छ भन्ने कुराहरू कभर गर्नेछौँ। At the same time first विकमा हामीले एउटा सानो जतिजना हामी पार्टिसिपेन्ट हुन्छौँ 2 देखि 3 जनाको एउटा सानो ग्रुप बनाउनेछौँ। त्यो ग्रुपले चाहिँ फर्स्ट विकबाट नै एउटा प्लानिङ चाहिँ के गर्नुहुनेछ कि फाइनल फोर्थ विकको एन्डमा होइन, हाम्रो 30 डेजको एन्डमा जब आइकन चाहिँ एउटा हामीले चाहिँ एउटा हामी सबैजना ग्रुप मिलेर एउटा प्रडक्ट बनाउनेछौँ। Product for example could be एउटा मेरो अटोमेटिक मेल कसैले गर्यो भने त्यो मेलको ड्राफ्ट बनाइकन चाहिँ मेरो मेलमा राखिदिने होइन, रेस्पोन्सको रूपमा, अथवा ड्राफ्टले इमेल रिप्लाई गर्ने हो, त्यो खालको एउटा बनाउने होला, अथवा त्यो अनेक थरी होइन आफ्नो फेसबुक पेजको लागि अटो कन्टेन्ट जेनेरेसन गर्नेदेखि लिएर त्यसलाई अटो स्केड्युल गर्ने होला। यस्तो खालको एउटा प्रोजेक्टको लागि चाहिँ हामी आफ्नो निड अनुसारको चाहिँ एउटा ग्रुप बनाइकन, होइन, त्यो ग्रुपले चाहिँ त्यो प्रोजेक्टको लागि हामीले वर्क गर्न सुरु गर्नेछौँ है। जुन जुन कुराहरू हामीले प्रोजेक्टको लागि प्लान गर्छौँ, त्यो सबै कुराहरूलाई चाहिने टपिकहरू चाहिँ हामी over the period of time कोर्समा कभर नै गर्दै जानेछौँ। सेकेन्ड विकमा गइकन चाहिँ हामीले के कभर गर्नेछौँ त भन्दाखेरि एआई जस्तै बिजनेसमा कसरी युज भइरहेको छ, फाइनेन्समा कसरी युज भइरहेको छ, टेकमा कसरी युज भइरहेको छ र आफूले पनि आफ्नो चाहिने कुरामा चाहिँ कसरी अझै इनडेप्थ रूपमा जान सकिन्छ, होइन, कसरी कुन हिसाबले गर्दाखेरि चाहिँ एआईले हामीलाई अझै बढी, भनौँ न, जस्तै एउटा रेस्पोन्स माग्ने हो भने "हाई, how are you" भन्दा एउटा रेस्पोन्स देला अथवा "What are you doing today" भन्दा अर्को रेस्पोन्स देला, होइन। डिफ्रेन्ट सिनेरियोमा कस्तो सिनेरियोमा कुन तरिकाले कुरा गर्नुपर्ने हुन्छ एआईसँग भन्ने कुराहरू कभर हुने भयो, होइन। त्यसमा हामीले गर्नेछौँ भन्दा त्यो सेकेन्ड विकको एन्डमा हुने भनेको सानो सानो जिके क्वेसन क्विज जस्तो हुन्छ, होइन। अनि त्यसमा चाहिँ हामीले के कुरा कभर गर्नेछौँ भने कुन एआई टुलले चाहिँ के कामको लागि हामीलाई बेटर हुनसक्छ त है। अनेक थरी हुनसक्छ, जस्तै भिडियो बनाउनु पऱ्यो भने भिडियोको लागि अडियो चाहिन्छ, अडियोको लागि कुन एआई युज गर्ने। सो सेम गोज फर त्यो अडियो बोल्नुभन्दा अगाडि त्यो स्क्रिप्ट प्रिपेयर हुन्छ, होइन, स्क्रिप्टको लागि कुन तरिकाले प्रयोग गर्ने अथवा त्यसको लागि भिडियो बनाउनु पर्ला, भिडियोको लागि के तरिकाले गर्न सक्छौँ हामी भनिकन एकदमै बेसिक बेसिक तरिकाले चाहिँ हामी सबै फ्री टुल युज गरिकन नै जाने तरिकाले हामी अगाडि बढ्नेछौँ। त्यसपछि हामी जब थर्ड विकमा पुग्छौँ, थर्ड विकमा पुगिकन चाहिँ हामीले हेल्थ केयर, एग्रिकल्चर अथवा भनौँ न अनेक थरी फिल्डहरूमा एआई युज भइरहेको छ, होइन। अनि त्यसपछि त्यो एडभान्स एआई युज गरिकन हामीले कसरी इमेजको जेनेरेट गर्न सक्छौँ अथवा भिडियोजहरू जेनेरेट गर्न सक्छौँ, लेसन प्लान बनाउने होला अथवा क्लासमै सानो स्टुडेन्टलाई दिन सक्ने प्रेजेन्टेसन होला अथवा आफूले कुनै प्र्याक्टिस गर्दैछौँ एआई को लागि, एआई युज गरेर आफ्नो अब भनौँ न डे टु डे एक्टिभिटीलाई कसरी इजियर बनाउन सक्नेछौँ त भन्ने कुराहरू अझै कम्प्लेक्स तरिकाले चाहिँ हामी यसमा बुझ्नेछौँ, होइन। यो थर्ड विकमा आइकन चाहिँ हाम्रो ग्रुपले एउटा जुन प्लान गर्नुहुन्छ, एउटा प्लान गरेको चाहिँ आइडिया हामीलाई सेयर गर्नुहुनेछ। थर्ड विकको स्टार्टमा एउटा प्रपोजल जस्तो, सानो प्रपोजल जस्तो प्रिपेयर गरेर ग्रुपले चाहिँ एउटा त्यति बेला सेयर गर्नुहुन्छ। अनि त्यसमा हामी डिस्कस गरिकन over the period of time त्यो प्रोजेक्टलाई कसरी कम्प्लिट कम्प्लिट गर्न सकिन्छ त भनिकन वान अन वान चाहिँ ग्रुपसँग इन्भल्भ हुँदै त्यो प्रोजेक्ट गराउनुको लागि पनि अगाडि बढ्नेछौँ है। लास्ट भनेको चाहिँ लास्ट विक भनेको मोस्टली चाहिँ हाम्रो यो फाइनल हामीले जुन प्रडक्ट बनाउँछौँ अथवा जे बनाउँछौँ हामीले, त्यसलाई चाहिँ प्रेजेन्ट गर्ने हुनेछ, होइन। त्यो प्रेजेन्ट गर्नको लागि पनि एआई युज गरेर कसरी प्रेजेन्टेसन बनाउने भन्ने कुराहरू पनि हामी कभर गर्नेछौँ। त्यो बाहेक भनेको अरू भनेको जस्तै हाम्रो जे जे कुराहरू यो लेसन प्लान अथवा यो कोर्समा हामीले कभर गर्छौँ, होइन, त्यो कभर गरेको कोर्सबाट चाहिँ हामीले सोचेको प्रोजेक्ट आइडिया जुन छ, सपोज अटोमेटिक चाहिँ अब एभ्री विक चाहिँ मलाई एउटा नयाँ नयाँ लेसन प्लान बनाएर एआईले दिने बनाउन सकियो सिस्टम, होइन, इक्जाम्पलको रूपमा। अथवा अर्को भनेको अटोमेटिक रूपमा मलाई विकली बेसिसमा चाहिँ मेरो सपोज इन्जिनियरिङको इक्जामको चाहिँ एउटा भनौँ न मक क्विज जस्तो अथवा मक क्वेसन सेटहरू चाहिँ एआईले बनाएर सेयर गर्ने भयो अथवा अनेक थरी यस्तै खालको पाटोहरू चाहिँ हामीले एउटा प्रोजेक्ट डेभलप गर्नेछौँ ग्रुपहरू बनिकन। अनि त्यो प्रोजेक्टलाई चाहिँ हामीले फाइनल विकमा चाहिँ प्रेजेन्ट गर्नेछौँ। यसमा मैले अलिकति सेयर गर्न चाहेको कुरा भनेको चाहिँ हामीले अलिकति एजेन्टिक एआई पनि युज गर्नेछौँ है यो कोर्सको पिरियड अफ टाइममा। सो एजेन्टिक एआईले चाहिँ कस्तो काम गर्छ भन्दाखेरि हामीले बेसिकली एआईलाई जब यो मेलको ड्राफ्ट लेख्दै भनेर भनिरहेको हुन्छौँ नि, सो एजेन्टिक एआईले चाहिँ त्यो काम हामीले भन्नु परेन। सो त्यो काम पनि एजेन्टिक एआईले नै गरिदिने भयो। इक्जाम्पलको रूपमा मलाई कसैले एबिसी भन्ने ठाउँबाट चाहिँ इमेल आयो अरे, होइन। अब त्यो इमेल आइसकेपछि चाहिँ मेरो एजेन्टिक एआईले के गरिदिनु भयो भने त्यो इमेललाई रिड गर्ने भयो, त्यसको लागि प्रपर एउटा रेस्पोन्स लेखिदिने भयो। त्यो रेस्पोन्सलाई डाइरेक्ट सेन्ड गर्न चाहिँ किन सेन्ड नगरौँ भने एकचोटि हाम्रो ह्युमन फाइनल टच दिनुपर्ने हुन्छ, होइन। त्यसपछि त्यो इमेललाई चाहिँ उसले ड्राफ्टमा सेभ गरिदिनु भयो। अनि हामीले जब इमेल हेर्छौँ, यो इमेल आएको रहेछ, यसको लागि रेस्पोन्स चाहिँ यो रहेछ, रेडी रहेछ, हल्का एडिटमा फाइनल टच के गर्नुपर्ने हुन्छ, त्यो टच गरिकन चाहिँ हामीले इमेल पठाउने सिस्टम है, त्यसरी जाने भयो। यो ओभरअल कोर्सको कुराहरू त्यही भयो है। कोर्समा फाइनल्ली कभर के के हुन्छ त भन्ने कुराहरू आयो है। यो कभर हुने कुराहरूमा गर्नु पर्दाखेरि चाहिँ एउटा भनेको हामीले कभर गर्नेछौँ इन्टेलिजेन्स सर्च कसरी गर्ने, कुनै पनि कुरा अथवा इन्फर्मेसन मलाई यदि चाहिएको छ भने त्यो कुराहरू मैले कसरी पाउन सक्छु अथवा कुन एआई युज गर्दाखेरि बेटर रिजल्ट पाउन सक्छु है, त्यो कुराहरू हामी कभर गर्नेछौँ। अटोमेटिङ टास्कको लागि हामीले बेसिक एउटा सिस्टम बनाउनेछौँ सबैजना मिलिकन नै, जो जोसँग ल्यापटप हुन्छ उहाँहरूले चाहिँ बनाउन मिल्ने भयो, फोनबाट अलिकति कम्प्लिकेटेड हुन्छ प्रोसेस। अनि त्यसपछि त्यो एउटा अटोमेसनको टास्कको लागि पनि हामीले बेसिक टास्कहरू कभर गर्ने भयो, जसले गर्दा भोलिको दिनमा हामीलाई अरू कुनै काम नै अटोमेट गर्नु पऱ्यो भने पनि त्यही त्यही आइडिया युज गरेर हाम्रो लागि एउटा अटोमेसन बनाउन सक्ने भयो। त्यो बाहेक फोरकास्टिङ गर्नको लागि कसरी युज गर्ने, फर इक्जाम्पल सेयर मार्केटमा के के हुँदैछ त भन्ने अन्डरस्ट्यान्ड हामीलाई आइडिया नभएको कन्टेक्समा पनि एआई युज गरेर कसरी अन्डरस्ट्यान्ड गर्न सकिन्छ भन्ने कुराहरू त्यसमा कभर हुने भयो। वर्कफ्लो अटोमेसन भनेको त्यही नै अघिकै कुराहरू आउँछ यसमा, जस्तै इमेलको कुरा मैले सेयर गरेको थिएँ, त्यस्तै गरी अरू अरू पाटो पनि हुनसक्छ। फेसबुकमा सपोज अब विकली, हप्ताको दुईवटा पोस्ट कसरी स्केड्युल गर्ने एउटा सिस्टम बनाउने त, होइन? त्यसमा चाहिँ हामीले एउटा ओपन सोर्स एउटा एउटा अनलाइन प्लेटफर्म लिन्छौँ जसले फ्री प्याकेज दिनेछ, होइन? त्यो प्याकेज युज गरिकन चाहिँ हामीले एउटा सिस्टम पनि कसरी डेभलप गरेर फेसबुकमा अटोमेटिकली पोस्टहरू जान सक्ने, त्यो त्यो कसरी बनाउन सकिन्छ भन्ने कुराहरू कभर हुनेछ। अर्को भनेको रियल टाइम ट्र्याकिङको लागि एआई कसरी युज हुन सक्छ त भन्ने कुराहरू पनि हामी त्यसमा डाइभ इन गर्नेछौँ, होइन? जस्तै फर इक्जाम्पल ए पोइन्टदेखि बी पोइन्टमा कुनै सामान जाँदैछ भने त्यो सामानलाई ट्र्याकिङ गर्नको लागि चाहिँ एआई कसरी युज गर्न सकिने रहेछ त भन्ने कुराहरू पनि हामी त्यसमा कभर, यो कोर्समा कभर गर्नेछ। त्यो बाहेक भनेको डिसिजन लिनुपर्ने कुराहरूमा, होइन, कतिपय कन्टेक्समा चाहिँ हामी इमोसनली एट्याच भएर पनि त्यो डिसिजन रङ गरिरहेको हुनसक्छौँ। त्यही कन्टेक्समा एआईबाट चाहिँ कसरी बेटर रूपमा ऊबाट फिडब्याक लिइकन बेटर डिसिजन मेकर बन्न सकिन्छ त भनिकन स्मार्ट डिसिजन कसरी लिन सकिन्छ त भन्ने कुराहरूमा पनि कसरी एआई युज गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू हाम्रो कभर हुनेछ है कोर्समा चाहिँ। बेसिक टुल्सहरू कुनै पेड हो, कुनै फ्री हो, कुनै पेड छ, कुनै फ्री छ, होइन? कुनै फ्रिमियम भन्छौँ, अलिकति फ्री लिमिट दिन्छ, त्यसपछि पे गर्नुपर्नेवाला आउँछ, अथवा कुनैले चाहिँ एकचोटि लगइन गर्दाखेरि सर्टेन लिमिटको युजेस दिन्छ, त्यसपछि अनि फेरि नयाँ अकाउन्ट बनाएर गर्नुपर्नेवाला आउँछ। हो, त्यो खालको च्याटहरू, एआईहरू पनि हामी कभर गर्नेछौँ। च्याट जिपिटी हामी सबैले युज गर्दै आएको कुरा हो। क्लड सायद सुनेको छौँ होला, जेमिनाईहरू युज गरिकन चाहिँ आफूले गर्ने कुराहरूमा कसरी एडभान्स रूपमा लग्न सकिन्छ भन्ने कुराहरू हो। जस्तै अडियोहरू बनाउनु गर्ने डिस्क्रिप्ट भन्ने अथवा एडोब पोडकास्ट कसरी युज गर्ने भन्ने कुरा होला, अथवा इलेभेन ल्याब्स भन्ने छ, त्यो कसरी युज गर्न सकिन्छ त भन्ने कुराहरू आउँछ है। कन्टेन्टहरू बनाउनु पर्ने छ भने, आफ्नो लागि चाहिने कन्टेन्टहरू छ भने, इभन सोसल मिडियाको लागि कन्टेन्ट होला अथवा आफूले प्रिपेयर गर्नको लागि कन्टेन्टहरू होला, त्यसको लागि कसरी युज गर्ने भन्ने कुराहरू पनि कभर हुनेछ। त्यो बाहेक हामीले कभर गर्ने भनेको इमेज जेनेरेट गर्न सक्ने कुराहरू पनि कभर गर्छौँ। सो यसमा पेडमा हामी जाँदैनौँ, फ्रीबाट नै कसरी इमेज जेनेरेट गर्न सकिन्छ, होइन? जस्तै पेड अप्सन नगइकन पनि कुन कुनबाट चाहिँ फ्रीबाट हामीले जेनेरेट गर्न चाहिँ सक्छौँ भन्ने कुराहरू कभर हुन्छ। त्यसको साथसाथै इमेजबाट बनिसकेको भिडियो कसरी बनाउन सक्छौँ इमेजबाट, होइन, त्यो बेसिक कुराहरू पनि कभर गर्छौँ। जस्तै एआईबाट नै एआई बेस्ड भिडियो एउटा बनाउने, होइन, न्युज प्रेजेन्टेसन टाइपको भिडियोहरू बनाउने, त्यो त्यो कुराहरू पनि हामी ओभर the कोर्समा हामीले कभर गर्ने कुराहरू भयो, होइन? मिटिङ, जस्तै अहिले हामीले यो मिटिङ अर्गनाइज गरिरहेको छौँ, यही मिटिङको नै समरी पनि हामीले एआई युज गरेर लिन सकिन्छ। के के सिकाइयो त, होइन, स्पेसिफिक पोइन्ट अफ टाइममा के के कुरा सिकाइएको थियो, हो, त्यो त्यो मिटिङको रेकर्डिङलाई पनि कसरी हामीले एनालाइज गरेर एआईको युजबाट चाहिँ अझै सर्ट बनाउन सक्छौँ भन्ने कुराहरू कभर गर्नेछौँ। जस्तै गरी युट्युबको कुनै 3 घन्टाको भिडियो छ अरे फर इक्जाम्पल, त्यो 3 घन्टाको भिडियोबाट चाहिँ आफूलाई चाहिने समराइज रूपमा आउटपुट कसरी निकाल्न सकिन्छ, तिनी तिनी कुराहरू हामी कभर गर्नेछौँ, होइन? पिडिएफहरू छ भने, पिडिएफ ठुलो डकुमेन्टहरू छ भने त्यो डकुमेन्टलाई नै एआई युज गरेर कसरी गर्न सक्ने, त्यो त्यो कुराहरू चाहिँ हामी कोर्समा कभर गर्दै जानेछौँ है। कुराहरू यही नै हो है। हामीसँग यदि क्वेसन र कन्सर्न्सहरू छ भने प्लिज च्याट बक्समा सोधिदिनु होला, म जति सक्छु यहाँ कभर गर्दै जानेछु है हजुरहरूको कन्सर्न र क्वेसन्सहरू। है। हामीसँग केही क्वेसन्सहरू छ भने प्लिज च्याट बक्समा राखिदिनु होला। मलाई सुन्दै हुनुहुन्छ नि है सबैजनाले? खै के छ भन्ने? ओके, फी स्ट्रक्चर, टाइमिङहरू है, त्यो कुराहरूको चाहिँ हाम्रो सरले भनिदिनुहुन्छ अहिले हजुरहरूलाई, त्यो सबै डिटेल्सहरू सेयर गरिदिनुहुन्छ, कति दिन त्यो क्लासकोदेखि लिएर, होइन, कसरी हामी त्यो कोर्स ग्रुपहरू जोइन गर्छौँ, के कसरी गर्छौँ, फी स्ट्रक्चरको कुराहरू सबै डिटेल अहिले सरले सेयर गरिदिनुहुन्छ। ओके, विनयजीले चाहिँ हामी किन एआई पढिरहेको छौँ भनेर भन्नुभयो। यस्तो हो सर, अब मलाई लाग्ने है, अब सबैको आफ्नो डिफ्रेन्ट अन्डरस्ट्यान्डिङ हुन्छ। अहिलेको पाटोमा हेर्ने हो भने चाहिँ एआई एउटा integral part of our system नै भइरहेको छ कि केही गर्नु पऱ्यो अथवा कसैले केही भन्यो भने के रिप्लाई दिने होला, अथवा केही प्रपोजल बनाउनु पर्ने भने कसरी छिटो बनाउने होला, होइन? हामी जसरी सक्छौँ छिटो छरितो प्रोसेसहरू खोजिरहेको भएर पनि एआई युज गरिसकेपछि हामी स्मार्टली त्यही कामलाई छिटो गर्न सक्ने भयो क्या। हामी हार्डवर्क भन्दा पनि स्मार्ट वर्क बढी गर्न सक्ने भयो नि त। त्यसले गर्दाखेरि चाहिँ अब एआई हजुरको लागि इम्पोर्टेन्ट हुनसक्छ जस्तो लाग्यो है। ओके, कमलजीले कोडिङ सिक्ने हो कि टुल मात्र युज गर्ने हो भनेर सोध्नु भएको छ। हामीले यहाँ टुल मात्र युज गर्नेछौँ। यदि कोडिङ नै गर्नु पर्यो भने पनि हामी एक लाइन पनि कोड नगरिकन एआईबाट नै कसरी कोडिङ गर्ने त्यो कुराहरू हामी कभर गर्नेछौँ है। हामीले स्पेसिफिक रूपमा कोडिङ चाहिँ यहाँ गर्नेछ, केही पनि कोडिङ गर्ने छैनौँ। जे जति गर्नेछौँ सबै एआई युज गरेर नै कभरहरू हुने भयो। ओके, विनयजी कसलाई युजफुल हो भनेर भन्नुभयो। यसमा मैले चाहिँ यो कोर्समा प्लान गरे अनुसार चाहिँ बेसिक एआईको स्क्रचदेखि लिएर यदि बिजनेस ओनर हुनुहुन्छ भने त्यो बिजनेसलाई नै एक लेभलको अटोमेटिक रूपमा चल्ने बनाउन सक्ने सिस्टमसम्म हुने गरी हामीले कभर गर्नेछौँ होइन। एआई कसरी युज गर्ने, कुन एआई युज गर्दा के रिजल्ट बेटर आउन सक्छ, सपोज अब फाइनेन्सकै हाम्रो डेली प्लानिङकै आफ्नै फाइनेन्सकै प्लानिङ गर्नुपर्ने होला, के कति केमा गर्दा बेटर हुन सक्ला होइन। त्यो तरिकाले चाहिँ हामीले यो कोर्सहरूमा लग्नेछौँ है यो सबै। ओके कमलजी, टुल युज गर्न मात्रै सिक्ने भनेर भन्नुभएको रहेछ हजुरले। यस हामीले चाहिँ टुललाई कसरी इफेक्टिभ रूपमा युज गर्ने भनेर नै यो कोर्समा कभर गर्नेछौँ होइन। अब त्यसमा युज हुने कोडिङको लागि चाहिँ कुन तरिकाले चाहिँ एआईले नै त्यो कोड गरिदिन्छ भन्ने कुराहरू चाहिँ हामी कभर गर्छौँ। अब कोडिङ नै भनेर जस्तै वेबसाइटहरू बनाउने त्यो कुराहरू चाहिँ हुँदैन, तर एआईले हामीलाई विदाउट कोडिङ चाहिँ एउटा वेबसाइट कसरी बनाएर दिन सक्छ भन्ने कुराहरू चाहिँ कभर गर्छौँ है। हामीसँग केही अरू क्वेसन्स कन्सर्न्सहरू छ? त्यो फाइनेन्स र यो क्लासको डिटेल्सहरू अहिले हजुरहरूलाई सरले सेयर गर्नुहुन्छ। अब मैले चाहिँ अहिले यो कोर्सभित्र के कुराहरू हामी कभर गर्छौँ अथवा के कुरा टपिक हजुरलाई इन्ट्रेस्ट छ त्यो कुरा कभर हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ म यसमा सब कभर गर्छु। ओके कमलजी, पाइथनको लाइब्रेरीहरू युज गरेर मेसिन लर्निङ प्रोजेक्ट बनाउने। होइन, हामीले त्यसरी लाइब्रेरी नै चाहिँ टच गर्दैनौँ है, किनकि अब सबैजनाले त्यो अन्डरस्ट्यान्ड पनि गर्नु हुँदैन। कोडिङ अलिकति कम्प्लिकेटेड टपिक नै हो, म आफै कोडर पनि भएको भएर त्यो कोडिङलाई चाहिँ एआईले चाहिँ कसरी हामीलाई बेनिफिट गरेर त्यो काम चाहिँ एआईबाट चाहिँ कसरी हामी इफेक्टिभली गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ यो टपिकमा कभर हुन्छ। ओके, राजकुमारजीले नेपालमा कतिको युजमा छ भनेर सोध्नु भएको छ। अहिले जुन डिजिटल मार्केटिङहरू छ होइन, त्यसमा जस्तै अब कसैले क्याप्सन बनाउनुहुन्छ फेसबुकमा अथवा कति ग्राफिक्सहरू बनाउनुहुन्छ, त्यो कुराहरू चाहिँ मोस्टली एआईको युजबाट अझ इफेक्टिभ र फास्ट हुने गरेको छ होइन। त्यो बाहेक भनेको जस्तै स्कुलहरूमा स्टुडेन्टको अब जस्तै अब हामीले कुनै एक्जाम लियौँ रे स्टुडेन्टमा लाई होइन, त्यो इक्जामको क्वेसन पेपर स्टुडेन्टलाई दिएर स्टुडेन्टको मार्क्स उसलाई एआईलाई सेयर गरिकन कुन स्टुडेन्टलाई चाहिँ कुन कुरामा चाहिँ अलिकति कभर गर्न सकिन्छ, कुन फिल्डबाट अलिकति बेटर रूपमा अप्रोच लिन सकिन्छ, त्यो तरिकाले चाहिँ हामीले स्टुडेन्टलाई इफेक्टिभ लर्निङ दिन सकिन्छ भन्ने कुराहरू नै कभर हुने हो यसमा होइन। अब यसलाई सिकिकन हजुरले चाहिँ कुन तरिकाले युज गर्नुहुन्छ भन्नेमै डिपेन्ड हुने भयो at the end of the day चाहिँ राजकुमारजी। ओके, विशालजीले एआईबाट भिडियो एडिट क्रिएट गर्ने कुराहरू भनेर सोध्नु भएको छ। यस हामीले यसमा चाहिँ जस्तै एउटा इमेज बनाइकन त्यो इमेजलाई युज गरेर एआईबाट कसरी भिडियो बनाउँछौँ होइन, एआईबाटै युज बनाएको भिडियो अडियोलाई इन्क्लुड गरेर एउटा सोसियल मिडियामै पोस्ट गर्न लायकको एउटा भिडियो कसरी बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी यसमा कभर गर्छौँ। तर एडिटको चाहिँ एकदमै सर्फिसियल पार्टहरू मात्रै टच गर्नेछौँ है। यसमा बेसिक एडिटिङको चाहिँ कोर्स कभर हुँदैन। एकदमै बेसिक लेभल भनेको फुटेज काट्ने र जोड्ने कुराहरू मात्र कभर हुन्छ एडिटमा चाहिँ। त्यो बाहेक भिडियो बनाउँदाखेरि एआई युज गरेर चाहिँ कसरी प्रपर भिडियो बनाउन सक्छौँ भन्ने कुराहरू चाहिँ कभर हुने भयो है। टाइप गर्न गाह्रो लागिरहेको छ भने हजुरहरूले जस्ट ह्यान्ड रेज गरिदिनु होला। यहाँबाट हाम्रो टिमबाट चाहिँ हामी हजुरलाई अनम्युट गरेर हजुरको क्वेसन पनि लिन सक्नेछौँ।
कोही हुनुहुन्छ भने प्लिज अडियन्सबाट। है, I think अब हामीसँग केही क्वेसन्सहरू नभएको हो। अडियन्सबाट कोही हुनुहुन्छ? केही कन्सर्न्सहरू छ, केही टपिक सम्बन्धी केही नबुझ्नु भएको अथवा के के कुराहरू चाहिँ हजुरको कभर हुन्छ जस्तो लाग्छ अथवा हुन्छ, के छ हुँदैन भन्ने कुराहरूमा?
हेलो।
हजुर हजुर, सञ्जयजी।
हजुर हजुर सर, सुन्नु न, जुन हामी, म सिभिल इन्जिनियर होइन खासमा, अनि कुनै स्पेसिफिक प्रब्लमहरू जस्तै म्याथमेटिकल प्रब्लमहरू कुनै आयो भने त्यो कहाँबाट, च्याट जिपिटीबाट त अलि मिल्छ कि यताबाट, कुन तपाईँले न्यारो एआई भन्नुभएको थियो नि?
ओके, हजुरले भन्नुभएको चाहिँ जस्तै हजुरले कलेजकै कुनै क्वेसन छ, इक्जाम्पल कम्प्लेक्स क्वेसन छ भने त्यसको एन्सर कसरी लिन सक्छौ भन्ने कुरा होइन?
हजुर सर। हजुर हजुर सर।
ओके, हो, त्यो कन्टेक्समा चाहिँ हजुरले अहिलेको कन्टेक्समा एकदमै च्याट जिपिटीले पनि राम्रै रेस्पोन्स दिइरहेको हुन्छ। तर कुन तरिकाले हामीले भनौँ न, हाम्रो कतिपय कन्टेक्समा हामीलाई स्टेप बाई स्टेप गाइडेन्स दिनुपर्ने हुन्छ, कति स्टेप हामीले नबुझ्न सक्छौँ होइन। हो, त्यो कुराहरूमा चाहिँ डिटेल कसरी एआईलाई सोध्न सक्छौँ त भन्ने कुरा चाहिँ हाम्रो कोर्समा कभर हुने भयो। तर हजुरको क्वेसन जुन छ त्यसको एन्सर चाहिँ च्याट जिपिटीले मजाले गर्नेछ।
हस् हस्, हुन्छ सर।
ओके, जीवनेश्वरजीले भिडियोको बारेमा सोध्नु भएको छ। यो भिडियो हाम्रो आइग्लोबको युट्युब अकाउन्टमा अपलोड हुनेछ है, उहाँहरूले अपलोड गर्नुहुनेछ, त्यहाँबाट पाउनुहुनेछ। ओके विनयजी, यस हामीले प्रम्प्ट इन्जिनियरिङको पनि बेसिक कभर गर्नेछौँ होइन, कुन तरिकाले चाहिँ एआईलाई प्रम्प्ट दिने हो भने बेटर रेस्पोन्स दिन्छ हामीलाई भन्ने कुराहरू चाहिँ यो टपिकमा अभियसली कभर हुन्छ। यो विक वानमै हाम्रो बेसिक यसबाट कभर हुँदै over the period of time यसलाई बढाउँदै कम्प्लिकेटेड प्रम्प्टहरू कसरी दिने भन्ने कुराहरूमा हामी लग्छौँ।